झलकमानकै जन्मस्थल पोखराको बाटुले चौरमा छ गन्धर्व समुदायको बस्ती। बाटुले चौरका हर्कबहादुर आफ्नो टोलका आफन्त बटुलेर पूर्णबहादुरको सारङ्गी हेर्न हल पुगे। एकपल्ट हेरेर मन बुझेन, श्रीमतीसँग दोस्रो पल्ट पनि हेरे। फिल्म हेर्दा आफ्नै बुबाले गरेको दुःख सम्झिएर हर्कबहादुर पटक पटक भक्कानिए। मैले स्कुल पढ्दा बुबा आमाले गरेको दुःख देखेको छु, आफूले पनि दुःख भोगेको छु। बुबाले सारङ्गी बजाउँदै घर घर डुलेर ल्याएको चामल पिठो खाएर विद्यालय गएको छु। उनले भने, पढाइ खर्च बेहोर्न नसकेर बुबाले आफूले भात खाने चरेसको थाल बन्दकी राख्नु भएको छ। बुबा दानबहादुरले सारङ्गी बजाएर आमा कृष्णमायाले माछा मारेर उनलाई पढाए। पुराना दिन झलझली सम्झिएर हर्कबहादुरले पूर्णबहादुरमा आफ्नै बुबाको अनुहार देखे। रुन्न भन्दा भन्दै रोए। मैले बुबाले जडौरी ल्याइदिएकै कपडा लगाएको छु। स्कुलमा लगाउने पोसाक निलो सर्ट र कालो पाइन्ट थियो। बुबाले दशैंमा किनिदिनुहुन्थ्यो। दशैंको नयाँ लुगा पनि त्यही थियो, स्कुल ड्रेस पनि त्यही थियो।